आज थुप्रै व्यक्तिहरूले प्रभु येशूलाई आफ्नो जीवन दिने फैसला गरेर बप्तिस्मा लिए। येशूलाई जीवन दिने र उहाँलाई पछ्याउने फैसला चाहिँ जीवनको सबैभन्दा ठुलो फैसला हो। हामी जीवनमा अरू पनि फैसलाहरू लिन्छौँ, फ्यामिलीको बारेमा, एजुकेसनको बारेमा, जबको बारेमा, अरू थुप्रो थुप्रो फैसलाहरू। तर ती सबै फैसलाहरूको भिडमा प्रभु येशूलाई पछ्याउने फैसला, उहाँको निम्ति जिउने फैसला चाहिँ नि साह्रै ठुलो फैसला हो। अरू फैसलाहरूले फाइदा ल्याउँछ, तर त्यो फाइदा चाहिँ केही समयको लागि मात्र रहन्छ। एजुकेसनले फाइदा ल्याउँछ, तर त्यो एजुकेसनको फाइदा एक दिन सकिन्छ। मैले संसारमा कतिजना मानिसहरू देखेँ, एक जमानाको अति नै ज्ञानी मानिसहरू, तर अहिले ओल्ड एजमा पुग्दा डिमेन्सिया भएर आफ्नो नामधरी पनि थाहा छैन, फ्यामिली मेम्बर चिन्दैन। परिवारको बारेमा हामीले लिएको डिसिजनहरूले पनि फाइदा ल्याउँछ, तर त्यो चाहिँ एउटा सीमित समयको लागि हो। तर प्रभु येशूलाई पछ्याउने, उहाँको लागि जिउने फैसलाले चाहिँ तपाईँको यो समयलाई पनि बदलाउँछ, अनन्ततालाई पनि बदलाउँछ। यसर्थ आजको दिन जसले पनि यो फैसला लिएको छ, साह्रै शक्तिशाली फैसला लिएको छ, अनि हामी त्यस फैसलालाई एप्रिसिएट गर्छौँ। प्रभु येशूको निम्ति लिने फैसला साह्रो शक्तिशाली हुन्छ। उहाँलाई ग्रहण गर्ने मात्र होइन, तर हरेक दिन जीवनमा लिने फैसलाहरू, अनि यसले तपाईँको डेस्टिनीलाई परिवर्तन गर्दछ। आज हामी निर्णयको शक्ति या फैसलाको शक्तिको केही बेर कुरा गर्न लागेका छौँ। लुकाको सुसमाचार 5 अध्यायको 8 देखि लिएर 11 पद मसँग पढ्नुहोस्। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जय जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। सिमोन पत्रुसको बारेमा मलाई बाइबलमा पढ्दाखेरि त्यो मान्छे साह्रो मजाको लाग्छ। त्यो मान्छे चाहिँ नि जब परमेश्वर तिनीसित बोलेको छ, तिनले आफ्नो फैसलालाई कहिले पनि पोस्टपोन गरेको छैन, झट्टै फैसला लिएको छ। बाइबलमा जहाँ पनि हेर्नु, सिमोनले चाहिँ फैसला लिन समय लागेको छैन। यो खण्ड पनि तपाईँले हेर्नुभयो भनेदेखि उसले रातभरि जाल हानेको छ, माछा परेन। तर प्रभु येशूले उसलाई एउटा गहिरो ठाउँपट्टि पठाउनु भयो, अनि माछा नपर्ने सिचुएसनमा पनि उसको जालमा चाहिँ जाल फाट्ने गरिकन माछा परेको छ। दुईटा नाउँ भरेर डुब्ला जस्तो भएको छ माछाले। तर त्यो घटनालाई उसले हेर्दै गर्दाखेरि चाहिँ अचम्मको कुरा छ, देख्नु चाहिँ माछा देख्दैछ, तर उसको भित्र नि उसले आफ्नो पापमय अवस्थालाई चाल पाउनु सुरु गरेको छ अनि प्रभु येशूको महानतालाई देख्न सुरु गरेको छ। तपाईँले 6 पदमा पढ्नुभयो भने गुरुज्यू भनेको छ उसले प्रभु येशूलाई माछा पक्रिनुभन्दा अगाडि। तर माछा समातिसकेको बादमा उसले प्रभु येशूलाई प्रभु भनेको छ। उसले अघिसम्म गुरुजी भनेर देख्दै गरेको मानिसभित्र चाहिँ एउटा उद्धारकर्तालाई देखेको छ, अनि त्यो उद्धारकर्ताको उपस्थितिमा नि आफ्नो अवस्थालाई देख्न सुरु गर्दाखेरि उसले भनेको छ, हे प्रभु, मबाट जै जानुहोस्, किनभने म पापी मानिस हुँ। अनि उसले येशू प्रभुलाई अपनाउने फैसला गरेको छ। अनि 8 पदमा यो लेखेको छ, येशूको पाउमा तिनी घोप्टो परे। हामी येशूको पाउमा घोप्टो परे भन्दा यसो गरेको जस्तो लाग्छ, तर याद राख्नुहोस् यो चाहिँ कुन ठाउँमा हो भनेदेखि गनेसरेतको झिलको किनारमा हो, जहाँनिर चाहिँ जालहारीहरूले माछा पक्रेर ल्याएर बेच्दथे। मान्छेको घुइँचो छ, डुङ्गाहरूको लस्कर लागेको छ, आउने जाने मान्छे बजार बिचमा नि उसले येशू प्रभुको वास्तविकतालाई जसै चाल पाएको छ र येशूलाई ग्रहण गर्नुपर्छ भन्ने भएको छ, मान्छेकै बिचमा नि घोप्लाएकै भुइँमा घोप्टो परेर चाहिँ के गर्यो अरे? दण्डवत गर्यो अरे। उसको भित्र परमेश्वरले छुँदाखेरि यस्तो चाहिँ भएको छ, त्यो माछा बजारको भिडमा समुद्रको किनारमा नि उसलाई कसैको पर्वै लागेन। उसले त्यति नै बेला घोप्टो परेको छ, हेर्नेले हेरिराखेको छ, हाँस्ने हाँसिराखेको छ, छक्कै पर्ने परिराखेको छ, तर उसलाई इज्जतको परवाह छैन। उसले यीशुलाई ग्रहण गर्ने फैसला गरे। पत्रुसको जीवनको अर्को फैसला तपाईँले यहाँनिर देख्नुहुन्छ। प्रभु यीशुलाई उसले त्यति बेला ग्रहण गरे, तर यीशुको विचारमा चाहिँ नि उसलाई उद्धारसित परिचित गराउनु मात्र उहाँको इच्छा होइन, तर पत्रुसको जीवनमा नि प्रभु यीशुले आफ्नो योजनालाई प्रकट गर्न चाहनुहुन्छ। प्रभु यीशुले 10 पदमा भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। बाइबलको अर्को भाग मर्कुसमा के भनेको छ भनेदेखि नि, मर्कुस 1:17 अनि 18 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। तिनीहरूले तुरन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। येशू प्रभुले नि पत्रुसले प्रभु पाइसकेपछि उसलाई उद्धारसम्म मात्र राख्नु भएन, उसको जीवनको लागि आफ्नो योजना बताउनु भयो, बोल्नुभयो। त्यो योजना चाहिँ के थियो? मेरो पछि लाग, म तिमीहरूलाई मान्छे पक्रिने जालहारी बनाउनेछु। तुरन्तै तिनीहरूले जाल छोडे अरे। कसरी अरे? तुरन्तै। के सोचेर होला? यो जाल छोड्यो भने मेरो घर कसरी चल्छ त्यो पनि सोचेन उसले। यो प्रोफेसन छोड्यो भने म गरी खानु सक्छु कि सक्दिनँ, यीशुको पछाडि हिँड्दाखेरि दुःख पाउँछ कि सुख पाउँछ त्यो धरी पनि सोचेन। पत्रुसले फैसला चाहिँ कसरी लियो अरे? झट्टै लियो अरे। यीशु प्रभुमा उद्धारकर्ता देख्दा मान्छेको अगाडि घोप्टो परेर दण्डवत गरेर ग्रहण गर्नु पत्रुसलाई त्यो फैसला लिनु गाह्रो लागेन। प्रभु यीशुले आफ्नो योजना उसको जीवनको लागि प्रकट गर्दाखेरि एक मन पनि नसोचिकन नि जाल, बिजनेस सब छोडेर उसले यीशुको पछाडि हिँड्ने फैसला गरेको छ। अनि जसै पत्रुसले नि प्रभु यीशुले उसको जीवनमा बोल्दाखेरि फैसलालाई पोस्टपोन नगरेर झट्टै फैसला लिने निश्चय गरेको छ, उसको जीवनमा परमेश्वरको योजना खुल्न सुरु भएको छ। तपाईँ र मेरो लागि आज शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि जब पनि परमेश्वर तपाईँसित बोलेको चाल पाउनुहुन्छ नि, फैसलालाई पोस्टपोन नगर्नुहोस्। कैयौँचोटि परमेश्वर बोल्नुहुन्छ अनि हामीलाई अगाडि जानुपर्छ भन्दै गरेको हुन्छ, प्रभुले इन्भाइट गर्दै गरेको हुन्छ, तर लाजले गर्दा रोकिन्छौँ। कैयौँचोटि प्रभु बोल्दै गर्दाखेरि जिन्दगीको कतिवटा फैसला झट्टै लिनुपर्छ र मैले बदलाव ल्याउनुपर्छ भन्दै गरेको हुन्छ, तर मान्छेले के भन्ला भन्ने कुराले हामी डराउँछौँ। कैयौँचोटि प्रभु यीशु बोल्दै गर्दाखेरि जिन्दगीको कतिवटा फैसला लिनु पर्दै गरेको हुन्छ, दे भन्दै गरेको हुन्छ, तर दियो भनेदेखि मलाई कहाँ पुग्ला र फेरि, अनि म भरै गर्छु, भोलि गर्छु, अनि बादमा सोचौँला। अनि जब पनि हामी परमेश्वर बोल्दै गर्दाखेरि हाम्रो फैसलालाई नि सारेर अलिकति पछाडि लिन्छु भन्ने ठाउँमा जब पुर्याउनुहुन्छ नि, तपाईँको नियति चाहिँ प्रभु बोल्दै गर्दाखेरि तपाईँको छेउमा आइपुगेको हुन्छ अनि तपाईँले आफ्नो फ्युचरलाई मिस गरी पठाउनुहुन्छ। आज धेरैजनाको जीवनमा नि परमेश्वरले राखेको योजना ढोकासम्म आइपुगेर नि फर्केर गयो, किनभने प्रभु बोलेको हो तर तपाईँले डिसिजनलाई ढिलो गर्नुभयो। धेरैजनाको जीवनमा परमेश्वर राखिदिएको फ्युचर पनि स्वर्गदूतले बोकेर आएको हो, परमेश्वर बोलेको पनि हो, तर तपाईँ नि भिडलाई देखेर सायद लजाएको जस्तै पत्रुसले नि त्यो दिन मान्छेले के भन्छ चाहिँ भनेर नि त्यो माछा बजारमा चाहिँ यीशुको अगाडि दण्डवत गर्ने आँट चाहिँ नगरेको भएदेखि उसको उद्धार मुखमा आएर नि वापस फर्केर जाने थियो। पत्रुसले त्यो दिन यीशु प्रभुले मेरो पछि आइज, म तँलाई मान्छेको जालहारी बनाउँछु भन्दाखेरि नि उसले दुई मन कहिले पनि गरेन। जे होला त होला भनेर स्वाटै फैसला लियो नि ऊ परमेश्वरको योजनाको अर्को भागभित्र पस्न सुरु भइगयो। जब पनि परमेश्वर तपाईँसित बोल्नुहुन्छ, तपाईँ आफ्नो डेस्टिनीको मुखमा उभिएको हुन्छ। परमेश्वर बोल्दै गर्दाखेरि डिसिजन मेकिङलाई चाहिँ डिले गर्छौँ नि, तपाईँको जीवनमा नि तपाईँले परमेश्वरको योजनालाई मिस गरी पठाउनुहुन्छ। परमेश्वरले तपाईँलाई फैसला लिने मान्छे बनाउन चाहनुहुन्छ। जब पनि प्रभु तपाईँसित बोल्नुहुन्छ, दुई मन नसोच्नुहोस्, के गरौँ न कसो गरौँ नभन्नुहोस्, पुग्छ कि पुग्दैन नसोच्नुहोस्। परमेश्वरले जब बोल्नुहुन्छ भनेदेखि नि परमेश्वरले पुर्याउनुहुन्छ, परमेश्वरले पाल्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले रक्षा गर्नुहुन्छ।
यो चाहिँ कस्तो चाहिँ हो भनेदेखि प्रभु येशू जन्मनभन्दा अगाडि गाब्रिएल स्वर्गदूत मरियम कहाँ आए? कहिले नसुनेको मान्छेको मनले सोच्नु पनि नसक्ने कुरा उसलाई सुनायो, पत्याउनै गाह्रो पर्ने। परमप्रधानको शक्ति तिमी माथि आउँदैछ र पवित्र आत्माको अभिषेकले तिम्रो गर्भमा एउटा बालक आउन लागेको छ, तिमी आमा हुन लागेको छौ। कत्रो कुरा छ है त। मरियमलाई कस्तो चाहिँ भयो होला, यसो कल्पना गर्नुहोस्। प्रथम त एउटा कन्या केटी पुरुषसितको सम्पर्कमै नआइकन गर्भधारण गर्नु कसरी चाहिँ हुन्छ, बुझेको छैन। तर उसले नबुझिकन पनि के भनेको छ, म बुझ्नु त बुझ्दिनँ, तर तपाईँले भनेको अनुसार होस् भन्दै गर्दा नि उसले फैसला लिएको छ, म स्वीकार गर्छु। अनि त्यो फैसला चाहिँ कतिसम्म गाह्रो फैसला छ भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने उसको सिचुएसनमा आफूलाई राखेर हेर्नुहोस्। एउटा बिहा नभएको केटीलाई समाजमा गर्भवती हुनु चाहिँ कतिसम्म जोखिमको कुरा हो। अहिले हाम्रो समाज लिबरल समाजमा आइपुगेको छ है, जहाँनिर मान्छेले त्यति परवाह गर्दैन। त्यस्तो समाजमा त बिहा नगरेको केटी चाहिँ प्रेग्नेन्ट हुँदाखेरि कतिसम्म लान्छनाको कुरा हुन्छ। त्यति बेलाको समाज त नि कन्जर्भेटिभ समाजहरू, यहुदी कल्चरमा त व्यभिचार गरेको फेला पार्यो भने के गरिन्थ्यो, ढुङ्गाले हानेर मारिन्थ्यो। त्यो कल्चरमा चाहिँ मरियमले नि परमेश्वरले स्वर्गदूतद्वारा तँ गर्भधारण गर्नेछस् भन्दै गर्दा यस भन्दै गर्दा चाहिँ नि मरियम पग्ली होइन, उसको मनमा थाहा छ यसको रिस्क के हो, यो कतिसम्म जोखिमले भरिएको कुरा हो, मेरो बदनामी हुन्छ, सायद यो कुरा एक्सपोज चाहिँ भयो भनेदेखि मान्छेले बुझ्दैन परमेश्वरको शक्तिले यो गर्भधारण भएको, उनीहरूले मलाई व्यभिचारी सोच्छ। अनि सायद त्यति बेलाको हिब्रू तरिका अनुसार हो भने ढुङ्गा खाएर मर्न पनि तत्पर हुने अवस्था छ। तर मरियमले दुईपल्ट सोचिनन्, उसले फैसला लिएको छ। जसै उसले फैसला लिएको छ उसको गर्भमा त्यति बेला परमेश्वरको योजना कन्सिभ भएको छ र उसले परमेश्वरको योजनालाई जन्माउन सुरु गरेको छ। परमेश्वर जो पनि तपाईँ र मसित बोल्नुहुन्छ नि, हामी जहिले पनि परमेश्वरको योजनालाई कन्सिभ गर्ने ठाउँमा पुगेका हुन्छौँ। तपाईँले त्यो सुन्दै गर्दा जसै त्यो योजनालाई नि विश्वासमा समात्नुहुन्छ, जस्तै जोखिम भए पनि डिसिजन लिन जब तपाईँ तयार बन्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको योजना गर्भधारण हुन सुरु भइगयो। आज देखा पर्दैन, भोलि देखा पर्दैन, तर तपाईँले आज लिएको डिसिजनको प्रभाव चाहिँ नि 1 साल, 2 साल, 3 साल, 4 साल, 5 सालमा पुग्दाखेरि नि त्यति बेला स्वाट्टै देखा पर्न सुरु गर्छ। तपाईँले गर्भधारण गरेको कुरा जन्मन सुरु हुन्छ। मैले वर्षौँ अगाडि जब मेरो सबै एजुकेसन सिद्ध्याएर मिनिस्ट्रीमा आउने फैसला गरेँ, मेरो अगाडि फैसला गाह्रो थियो। त्यति बेलाको जमानामा मिनिस्ट्रीमा आउनु चाहिँ गरिब हुनु भनेर भनिन्थ्यो। तर त्यस्तो बेलामा नि परमेश्वरले मेरो अगाडि एउटा चोइस राखेको थियो कि म मेरो सेकुलर करियरमा जान्छु कि म मेरो जीवन प्रभु येशूलाई दिन्छु। गाह्रो त पर्यो, किनकि मेरो अगाडि नै फ्युचरको ड्रिम्सहरू थियो, मेरो अगाडि पनि सपना थियो, केही गर्छु भन्ने थियो। तर परमेश्वरले जब बोलाउनु भयो नि, त्यति बेला एउटा फैसला चाहिँ गाह्रो थियो। तर रुँदै मैले त्यो दिन जुन फैसला लिएँ नि, मलाई लाग्छ केही कुरा त्यति बेला गर्भधारण भएको थियो। आजको दिन यो मिनिस्ट्रीमा जे देख्दै हुनुहुन्छ त्यति बेला रोपिएको कुराहरू जन्मँदैछ है त। त्यति बेला गर्भधारण गरेको डेस्टिनी चाहिँ आजको दिन जन्मिँदैछ। याद राख्नु, जो पनि परमेश्वर तपाईँसित बोल्नुहुन्छ अनि त्यति बेला तपाईँ फैसला लिने ठाउँमा पुग्नुहुन्छ, तपाईँलाई थाहा पनि हुन्छ। फैसलालाई ढिलो नगर्नुहोस्, पोस्टपोन नगर्नुहोस्, भरै नभन्नुहोस्, भोलि नभन्नुहोस्, मैले यो लियो भने के हुन्छ होला भनेर 10 पल्ट नसोच्नुहोस्, किनकि तपाईँलाई बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले जुन कुरा तपाईँलाई दिएको छ त्यसलाई पुरा गर्न सक्नुहुन्छ। अनि परमेश्वरले जहिले पनि आफ्नो फेथफुलनेसलाई लगातार प्रमाणित गर्नुभयो। धेरै मान्छेले चाहिँ नि वचन सुन्दै गर्दा फैसलाको मुखमा आइसकेको हुन्छ, तर अरूले के भन्ला, मैले यो फैसला दियो भने मलाई गाह्रो पर्छ, मान्छेले मलाई खिसी गर्छ होला, मलाई पुग्दैन होला भनेर फैसलालाई परपन्साउँदै लाँदाखेरि चाहिँ हामी यस्तो खालको त्यो क्रस रोडमा आइपुगेका हुन्छ, जहाँनिर नि हामीले टर्निङ चाहिँ लिएको भएदेखि हाम्रो दिशै परिवर्तन हुने थियो, तर हामीले त्यसलाई नाघेर गयौँ। तपाईँ जसले पनि जिपिएसमा गाडी चलाउनुहुन्छ, जीपीएसको एल्गोरिदमले चाहिँ के गर्छ तपाईँलाई थाहा छ? सर्टेस्ट रुट देखाउँछ जहिले पनि। अब यहाँ अगाडि गएपछि राइट टर्न लिनु, राइट टर्न लिनु भन्दै गरेको हुन्छ, तर तपाईँले त्यहाँ गएर नि त्यो राइट टर्न लिन मिस गर्यो भनेदेखि त्यसले के गर्छ भन्नुहोस् त? फेरि नेक्स्ट तपाईँले राइट टर्न लिने कहाँ ठाउँ कहाँ छ रिक्यालिब्रेट गर्नु सुरु गर्दछ। अनि कोही बेला त्यो ठाउँ आइपुग्नु धेरै समय लाग्छ, किनकि तपाईँले आफ्नो फर्स्ट राइट टर्न के गर्नुमा मिस गर्नु भयो। तर तपाईँले त्यो फर्स्ट राइट टर्न चाहिँ लिएको भएदेखि नि तपाईँ पुग्नुपर्ने ठाउँमा नि पुग्नु यति समय कहिले पनि लाग्ने थिएन। तर तपाईँले आफ्नो डिसिजनको पोइन्टहरूलाई के गर्नुहुँदैछ? मिस गर्नुहुन्छ कोही कोही बेला। तपाईँको जीवनमा परमेश्वरको योजना साह्रो शक्तिशाली छ अनि परमेश्वरले जसरी नै पुरा गर्न सक्नुहुन्छ। तर जबसम्म तपाईँले डिसिजन लिनुहुन्न नि, तपाईँले परमेश्वरको हातलाई बाँध्दै हुनुहुन्छ। तपाईँको फैसलाले परमेश्वरलाई एम्पावर गर्दछ, परमेश्वरलाई नि अधिकार दिँदछ। तपाईँले प्रकाश 3:20 हेर्नुहोस्। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खाने छ। प्रभु यीशुले ढकढकाउनुहुन्छ। उहाँ ढोका तोडेर कहिले पनि भित्र पस्नुहुन्न, तर उहाँले नि तपाईँको डिसिजनलाई पर्खिनुहुन्छ। जबसम्म तपाईँले आफ्नो खुसीले ढोका खोल्नुहुन्न, परमेश्वरको योजना जति नै शक्तिशाली भए पनि परमेश्वरलाई नि त्यो एम्पावरमेन्ट मिल्दैन। तपाईँको इच्छाको विरुद्ध काम लगाउनु चाहिँ परमेश्वरको तरिका होइन, दुष्ट आत्माको तरिका हो। भूतात्माले नि तपाईँको इच्छाको विरुद्ध काम गर्छ, त्यसलाई चाहिँ पोजेसन भन्छ। परमेश्वरले कहिले पनि मान्छेलाई पोजेस गर्नुहुन्न, परमेश्वरले ढकढकाउनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा उहाँको योजना पुरा गर्नको लागि नि तपाईँको डिसिजनलाई पर्खिनुहुन्छ। अनि तपाईँको हरेक डिसिजनले चाहिँ के गर्दछ? परमेश्वरलाई एम्पावर गर्दछ। तर हामी चाहिँ कस्तो हुन्छौँ भनेदेखि नि लुका 9:62 पदलाई हेर्नुहोस् त। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। कल्पना गर्नुहोस्, हलो जोत्नुको लागि बारीमा छ अनि हलोको ह्यान्डलमा हात पनि लगायो, तर हेर्नु चाहिँ कता हेर्दैछ? पछाडि हेर्दैछ। हलोको ह्यान्डललाई चाहिँ अनो भन्छ है त। त्यो अनो समात्यो हलीले, तर जब पछाडि हेर्छ नि उसले हलो जोत्नु सक्दैन। हामी धेरैजनाको दुविधा चाहिँ यो हो, हलो समात्यो अनि भित्र तपाईँले लिनुपर्ने फैसला चकिलो भएर आउँदैछ, तर लिउँ कि नलिउँ, लियो भने के हुन्छ होला, मान्छेले मलाई के भन्छ होला, म दुःख पो पाउँछु होला, अनकम्फर्टेबल पो हुन्छु होला, पुग्दैन होला। अनि फैसलाको मुखमा पुगेर दुई मन हुने मान्छे चाहिँ हलोको ह्यान्डलमा हात समातेर पछाडि हेर्ने मान्छे जस्तै हो। हलोमा हात राखेर पछाडि हेर्ने मान्छे चाहिँ परमेश्वरको राज्यको योग्य हुँदैन। Be a man of decision, be a person of decision. अनि त्यति बेला जब पनि हामी फैसला लिन्छौँ, त्यति बेला परमेश्वरको लागि लिएको फैसलाले चाहिँ परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन सुरु हुँदछ। म तपाईँलाई दोस्रो भागमा लान्छु। फैसलाहरू नि धेरैचोटि असुविधाजनक हुन्छ, अनकम्फर्टेबल हुँदछ। त्योभित्र धेरैवटा त्याग्नुपर्ने कुराहरू हुँदछ अनि धेरैवटा अपनाउनु पर्ने कुराहरू हुँदछ। यसकारण धेरै मान्छे चाहिँ फैसलाको मुखमा पुगेर पनि अन्कनाउँछ, भरे भोलि भन्दै ती फैसलाहरूलाई टार्दै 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 लान्छ। पत्रुसको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि फर्केर जानुहोस् त, अघि लुका 5मै 11 पदमा लेखेको छ, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। डिसिजनभित्र नि त्याग्ने कुराहरू हुँदछ र डिसिजनभित्र पस्नुपर्ने कुराहरू हुँदछ। जब तपाईँ प्रभु येशूको पछाडि हिँड्ने फैसला गर्नुहुन्छ नि, पुरानो जीवनको ब्यागेजलाई बोकेर आउनु सक्नुहुन्न। पहिला जे जे गर्दै थियो तपाईँले त्यसलाई लिएर आउनु सक्नुहुन्न। आज जतिले प्रभु येशूलाई विश्वास गरेर उहाँको पछाडि हिँड्ने फैसला गर्यो, थुप्रो कुराहरू तपाईँले आजको दिन त्याग्दै हुनुहुन्छ। तपाईँले के त्याग्दै हुनुहुन्छ? परम्परा त्याग्दै हुनुहुन्छ, दस्तुरहरू त्याग्दै हुनुहुन्छ। जुन दस्तुर र परम्परालाई मान्दा चाहिँ नि तपाईँको सन्तानहरूको विषय तपाईँलाई एक्सेप्ट गर्थ्यो, तपाईँलाई थाहा छ मैले यो नमान्दाखेरि म आँखाको छारो हुन्छु, र पनि तपाईँले त्याग्दै हुनुहुन्छ।
गरिल्याएको कुराहरूलाई त्याग्दै हुनुहुन्छ, खाइल्याएको कुराहरूलाई त्याग्दै हुनुहुन्छ, तपाईँले अरू केलाई त्याग्दै हुनुहुन्छ? आदतहरूलाई त्याग्दै हुनुहुन्छ। धेरै मान्छेले फैसला लिनु गाह्रो मानेको एउटा कारण चाहिँ के हो भने त्याग्नुपर्ने कुरादेखि चाहिँ उनीहरू डर आउँछ। कतिवटा आदतलाई त्याग्नु मान्दैन। एल्डर सिपी गुरुङ बितेर जानुभयो, उहाँको जीवनको एउटा मिठो घटना चाहिँ के छ भनेदेखि नि, प्रभु येशूलाई पाउनुभन्दा अगाडिसम्म चाहिँ उहाँ चाहिँ असाध्यै जाँड रक्सी खाने मान्छे। एक दिन चर्च पनि मातेर पुग्नु भएको थियो अरे, हेर्नुहोस् गनाउँदै पुग्नु भएको, उहाँ आफैले भन्नुभएको। तर जुन दिन उहाँले प्रभु येशूलाई विश्वास गर्ने फैसला गर्नुभयो, उहाँले यो खाँदिनँ भन्नुभयो। अनि एक दिन उहाँले त्यसो भनेपछि सधैँभरिको लागि चट्टै छुट्यो। भोलिपल्ट खानु मन लागेन, लाग्यो। पर्सिपल्ट तलतल लागेन, लाग्यो। तर डिसिजनभित्र चाहिँ नि जहिले पनि त्याग्नुपर्ने कुराहरू हुँदछ। उहाँले त्यो फैसला लियो, उहाँको जीवन सधैँभरि बदलियो। फैसलाहरूभित्र त्याग्नुपर्ने कुरामा पुरानो सोचाइहरूलाई त्याग्नुपर्ने कुराहरू हुँदछ। अरू बेला यस्तो हुँदाखेरि म यस्तो तरिकाले गर्थेँ, तर अब हामी त्यसरी गर्नु सक्दैनौँ। प्रभु येशूको पछाडि हिँड्दाखेरि लिनुपर्ने फैसलाहरूमा नि जीवनशैलीलाई त्याग्नुपर्ने कुराहरू हुँदछ। सधैँ खाने कुराहरू अब हामी खानु सक्दैनौँ, सधैँ गर्ने कुराहरू अब हामी गर्नु सक्दैनौँ, सधैँ जसरी लाउँथ्यौँ त्यो लुगाहरू अब हामी के गर्नु सक्दैनौँ, लाउनु सक्दैनौँ। हामी हाम्रो चर्चमा कपडाको कुरा गर्दैनौँ, दाजुभाइले कस्तो लुगा लाउनु, दिदीबहिनीले कस्तो लुगा लाउनु। तर तपाईँभित्र जब नयाँ जन्म आउँछ नि, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। अनि त्यति बेला नै हामी त्याग्नुपर्ने कुरालाई नो भन्नको लागि तत्पर बस्छौँ, जीवनशैलीलाई नि बदलाउनको लागि हामी तत्पर बस्छौँ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशूलाई पाइसकेपछि हाम्रो जीवनशैलीमा बदलाव आउँछ। अनि धेरै मान्छेले फैसलाभित्र पस्नुदेखि डराएको एउटा कारण चाहिँ के हो भनेदेखि त्याग्नुपर्ने कुराहरूदेखि हामी धेरैचोटि गाह्रो मान्दै गरेका हुन्छौँ। तर प्रभु येशूले कहिले पनि के भन्नु भएन, सजिलो हुन्छ कहिले पनि भन्नु भएन। येशूको बारेमा लिनुपर्ने फैसलाहरू गाह्रो नै हुन्छ। मान्छे त्याग्नुपर्ने कुराहरू हुन्छ, कोही बेला साथी त्याग्नुपर्ने कुरा हुन्छ, कोही बेला त आफन्त त्याग्नुपर्ने, शाखा सन्तान त्याग्नुपर्ने कुराहरू हुँदछ। लुका 14:26-27 हेर्नुहोस् त, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोरा छोरी, दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनु सक्दैन। प्रभु येशूको पछाडि हिँड्दाखेरि बाउ त्याग्नु भनेको होइन है, तर बाउ र परमेश्वरको बिचमा छान्नु पर्यो भने हामी परमेश्वरलाई छान्छौँ। आमा र परमेश्वरलाई छान्नु पर्यो भने कसलाई छान्छौँ? परमेश्वरलाई छान्छौँ। दाजुभाइ दिदीबहिनी र परमेश्वरको बिचमा छान्नु पर्ने, यदि दाजुभाइ दिदीबहिनीले भन्छ त येशूको पछाडि लाग्छस् कि हामीलाई अपनाउँछस् भन्दाखेरि नि फैसलाले तपाईँलाई जहिले धेरैचोटि नै शाखा सन्तानलाई त्याग्ने, बाउ आमालाई त्याग्ने, परिवारलाई त्याग्ने, यहाँसम्म कि आफ्नो प्राणलाई समेत अस्वीकार गर्ने ठाउँमा पुर्याउँदछ। यो चर्चमा आज धेरैजना हुन्छ जसलाई बाउआमा त्याग्नु पर्यो। तपाईँले बाउआमा त्यागेको होइन, तर बाउआमाले तपाईँलाई के गर्यो? त्याग्यो। शाखा सन्तानले तपाईँलाई निकाल्यो। प्रभु येशूले कहिले पनि यो कुरा सजिलो हुन्छ भन्नु भएन। येशूको लागि लिने फैसलाहरू जहिले पनि गाह्रै हुन्छ। तर छक्कै नपर्नुहोस्, यो चाहिँ नर्मल हो, यो चाहिँ सबै मान्छे हिँडेको बाटो नै हो। परमेश्वरको पछाडि हिँड्ने सबै मानिसहरू नि फैसलाको यही बाटोबाट भएर हिँडेर गएको हो। अब्राहमको बारेमा सोच्नुहोस्। अब्राहमले नि परमेश्वरको पछाडि हिँड्ने फैसला गर्दाखेरि कुटुम्ब त्याग्यो, शाखा सन्तान त्याग्यो, आफ्नो देश त्याग्यो। हारानमा हुँदाखेरि अब्राहम मामुली मान्छे होइन है, तर परमेश्वरले उसलाई यो यहाँबाट निस्की, म जुन देश तँलाई देखाउँछु त्यहाँ जा भन्दाखेरि अब्राहमले के नसोचिकन तुरन्तै फैसला लियो। अब्राहम निस्क्यो। अनि हारानमा नि अहिलेको भाषामा भन्नु हो भनेदेखि चाहिँ नि धनी मान्छे, सुन्दर भवनमा बस्ने मान्छेले नयाँ देशमा बसाइ सर्दा चाहिँ जिन्दगी चाहिँ केबाट थाल्नु पर्यो? तम्बुबाट थाल्नु पर्यो। तर अब्राहमले फैसला लियो। तपाईँले नयाँ करारमा आउनुभयो भने मत्तीको ट्याक्स अफिस राम्रै चलिराखेको, तर प्रभु येशू त्यो बाटो आउँदै गर्दाखेरि येशू प्रभुले उसलाई के भनेको छ, मेरो पछि आइज जसै भन्यो। उसले त्यति नै बेला के छोड्यो भन्नुहोस् त? उसको ट्याक्स अफिस छोड्यो, ट्याक्सको बिजनेस छोड्यो, येशूको पछाडि लाग्यो। सजिलो छैन। पाउलको जिन्दगी राम्रै चलिराखेको, फरिसी हो। फरिसी भनेको चाहिँ यहुदीहरूको धर्मगुरु, पोलिटिक्समा नि निकै होल्ड जमाएको मान्छे। तर दमस्कसको बाटोमा जब येशूसित उसको जम्का भेट भयो, येशूले उसलाई नि उहाँको नाउँ प्रचार गर्ने मान्छेको रूपमा बोलाए नि। पाउलले आफ्नो फरिसी करियर त्याग्यो, आफ्नो पोलिटिकल करियर त्याग्यो, समाजको अगाडि बहिष्कृत हुने कुरा त्याग्यो। किनभनेदेखि येशूको पछाडि लिने फैसलाहरू जहिले पनि गाह्रो फैसलाहरू हुँदछ। जक्कैको बारेमा सोच्नुहोस्, बाइबलमा 19 अध्याय लुकामा छ। जक्कैको घरमा प्रभु येशू आउनुभयो, त्यो ढोका बन्द छ, भित्र भोज चल्दैछ, बाहिर मान्छेहरू पर्खिराखेको छ। भित्र के भयो त्यो बन्द ढोकाको भित्र? एकछिनमा ढोका खुल्यो। जक्कैले बाहिर निस्केर के भन्यो भनेदेखि नि, म मेरो सम्पत्ति आधा गरिबहरूलाई बाँडिदिनेछु। जक्कैको जीवनको सबभन्दा ठुलो विकनेस यसो विचार गर्दा चाहिँ पैसा रहेछ है त। जुन मान्छेलाई पैसा भनेपछि नि मरिमेट्छ, उसको लागि नि सम्पत्ति आधा निकालेर बाँड्नु छ नि कत्रो ठुलो फैसला हो, मुटुमै च्वासै घोच्ने फैसला लियो भन्नुहोस् न। त्योभन्दा अझ डरलाग्दो फैसला के लियो भन्नुहोस् त? मैले कसैबाट अन्याय गरेर केही लुटेको छु भनेदेखि म 4 गुणा फिर्ता गर्छु। एउटा त अरूबाट जबरजस्ती लिएको कुरालाई 4 गुणा फर्काउनु गाह्रो, तर त्यो फर्काउँदै गर्दा चाहिँ पब्लिकली उसले के स्वीकार गर्दछ, मैले गलत काम गरेको थिएँ। रेस्टिट्युसन भन्छ इङ्ग्लिसमा यसलाई। प्रभु येशूको लागि जब जिउने फैसला लिनुहुन्छ नि, तपाईँले सबै कुरालाई सच्याउन सुरु गर्नुहुन्छ, सबै कुरालाई सुधार गर्न सुरु गर्नुहुन्छ। गाह्रो छ तर फैसला लिनुहुन्छ। अचम्म होइन, धेरै मान्छे फैसला लिनुदेखि डराएको कारण चाहिँ के हो भनेदेखि नि फैसलाको मूल्य जहिले पनि ठुलो हुँदछ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि निकोदेमस भन्ने मान्छे देख्नुहुन्छ र अरिमथियाको युसुफ भन्ने मान्छे देख्नुहुन्छ। तिनीहरू कस्तो खालको मान्छे थिए भने यीशुको वचन मन पराउँथ्यो, यीशुलाई हृदयभित्रबाट माया पनि गर्थ्यो, तर समाजको अगाडि चाहिँ फैसला लिनु जहिले पनि उनीहरूलाई डर लाग्थ्यो। छेउको साथीलाई भन्नुहोस् न, हामी जस्तै पो हो कि क्या हो भन्नुहोस् न। मन त पर्छ तर फैसला लिनुदेखि झुक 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 भएको भएकै। तर तपाईँले हेर्नुहोस् न, यूहन्ना 19:38-40। त्यसपछि अरिमथियाको योसेफ, जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र यीशुको चेला थिए, तिनले पिलातसलाई यीशुको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। 39 पद। अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्र र एलवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले यीशुको शरीर यहुदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। यो दुईजना मान्छे एउटा एउटै खालको मान्छे चाहिँ कति पारा मिलेछ हेर्नुहोस् है। युसुफ पनि कस्तो रहेछ, यीशुलाई मन त पराउँछ तर यहुदीको डरले भन्नु सक्दैन। फैसला लिनुदेखि डराउने मान्छे रहेछ ऊ, समाजको बहिष्कारदेखि डराउने। निकोदेमस पनि राति यीशुकोमा आएको कारण के रहेछ, यीशु त मनपर्छ तर बदनामीदेखि डराउँछ। युसुफ नि कस्तो रहेछ, यीशुलाई त मन त पराउँछ तर समाजको बहिष्कारदेखि डराउँछ, लुकेर बसेको बसेकै बसेको बसेकै बसेको बसेकै। तर एक दिन यीशु मारियो, यीशुको प्राण गयो क्रुसमा। अनि लास्टमा चाहिँ नि अरिमथियाको युसुफ र निकोदेमस चाहिँ खोलबाट बाहिर आएछ। ला अब जे पर्ला पर्ला बदनामी भए पनि होस् जाउँ। अनि भेट्नु पनि कसरी चाहिँ भेटेको होला, दुईजना त्यस्तै त्यस्तो मान्छे भेटेको रहेछ हेर्नुहोस् न। एकजना दुनियाँको अगाडि म यीशुको चेला भन्नु डराउने, अर्को यीशुलाई भेट्नु कहिले आउने अरे, राति आउने। यो दुईजनै थियो, तँ पनि डर्छ म पनि डर्छ, तर कति लुक्ने, हिँड हिँड हिँड। अनि उनीहरूले गएर नि गभर्मेन्टको अगाडि चाहिँ के माग्यो अरे, यीशुको लास माग्यो। लियो फैसला भन्नुहोस् न, उचाल्यो पहिला भन्नुहोस् न। अरे तँ पनि यीशुकै चेला, भन्यो होला है त पिलातसले, तर अर्मित्याको हिसाबले अल्टिमेटली गएर चाहिँ डिसिजन लियो, म यीशुको चेला भन्ने। राति आउनु निकोदेमसले पनि यीशुको लास माग्ने फैसला गर्यो। खोलदेखि बाहिर आउनुहोस्, कति खोलभित्र बस्ने? यीशुको पछाडि हिँड्ने फैसला छ नि, आँटको फैसला हो, लुकेर गर्ने कुरै होइन। म क्रिस्चियन हुँ भन्नु नलजाउनुहोस्, म यीशुको निम्ति जिउँछु भन्नु गर्व मान्नुहोस्। जो पनि परमेश्वर तपाईँसित बोल्नुहुन्छ नि, अगाडि जा भन्दा जाने आँट गर्नुहोस्, पाइला उचाल भन्दा उचाल्ने आँट गर्नुहोस्, दे भन्दाखेरि दिने आँट गर्नुहोस्। साह्रो पर्छ नि भन्ने तपाईँलाई लाग्ला, साह्रै पर्छ। यीशुको पछाडि हिँड्दाखेरि लिने फैसलाहरू चाहिँ कोही बेला महँगो फैसलाहरू हुन्छ, अनि हामी त्यो दाम तौलिँदाखेरि चाहिँ हामी डराउँछौँ। प्रेरित 19:17-19 हेर्नुहोस् त। यो कुरा एफिसस निवासी यहुदी र ग्रिकहरूमा जाहेर भयो, अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरेर ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैको सामुने जलाई दिए। तिनीहरूले तिनको मोल गर्दाखेरि 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। एफिससमा पावलले प्रचार गर्दैछ, धेरै मान्छेले प्रभु येशूलाई विश्वास गरे, अनि ती विश्वास गर्नेहरूको भिडमा कतिजनाको जीविका चाहिँ केद्वारा चल्दै रहेछ? टुनामुनाद्वारा, जोखनाद्वारा, झारफुकद्वारा चाहिँ उनीहरूले जीविका चलाउँदैछ। तर यीशुलाई विश्वास गरेपछि नि अब चाहिँ झारफुकमै लागिबस्ने कि नयाँ जीवन सुरु गर्ने भन्ने फैसला गर्ने बेला आयो। अनि तिनीहरूले के गरे अरे भन्दा टुनामुना त्यागे। अनि तिनीहरूको टुनामुनाको मन्त्रको किताबहरू थियो नि त्यति बेलाको जमानामा, ल्याएर नि बजार बिचमा चाहिँ सबको अगाडि जलाए। अनि त्यो किताबहरूको दाम चाहिँ कति थियो अरे भन्नुहोस् त? 50,000 चाँदीको सिक्का। 50,000 रुपियाँ भनेको होइन है त। मैले यो खण्डलाई नि बाइबलको थुप्रो ट्रान्सलेसनहरूमा चेक गरेँ। न्यू लिभिङ ट्रान्सलेसनले के भन्छ हेर्नुहोस् न, त्यसको दाम चाहिँ कति थियो अरे? A number of them who had been practicing sorcery brought their incantation books and burned them in public bonfire. The value of the books were several million dollars. डलरमा भ्याल्यु गर्दाखेरि चाहिँ कति थियो अरे? $1 मिलियन होइन अरे, 1 मिलियन भनेको तपाईँलाई थाहा छ, 10 लाख डलरलाई चाहिँ 1 मिलियन भन्छ। 2 मिलियन पनि होइन, किनकि सेभरल मिलियन भनेको चाहिँ 2 मिलियन भनेको होइन, एटलिस्ट 3 मिलियन या त्योभन्दा बढी थियो। जुन भ्याल्युलाई नै आजको दिन कन्भर्ट गर्दाखेरि नि मैले यसो बिहान हिसाब गरेर हेरेको थिएँ, कति रहेछ तपाईँलाई थाहा छ? इन्डियाको पैसामा जोड्नु हो भने चाहिँ नि 25 करोड 50 लाख अरे। कत्रो महँगो किताब चाहिँ थियो होला। तर येशूको पछाडि हिँड्दा नि उनीहरूले फैसला लिए जलाउँछु भन्ने। येशूको पछाडि हिँड्नु सस्तो छैन, येशूको लागि लिने फैसलाहरू सस्तो छैन, महँगो पर्छ, तर हामी लिन्छौँ त्यो फैसला। प्रश्न यो के तपाईँ त्यो फैसला लिन तत्पर हुनुहुन्छ? आज तपाईँहरू धेरैजनाले जग्गा जमिन त्याग्नु पर्यो, तपाईँहरू धेरैजनाले जब त्याग्नु पर्यो। कतिजनाले क्रिस्चियन भइसकेपछि के पाउँदैन तपाईँलाई थाहा छ? तपाईँले सेड्युल कास्टको के पाउनुहुन्न? रिजर्भेसन पाउनुहुन्न। तपाईँको स्टाइपन रोकिन्छ, तपाईँको जब रिजर्भेसन रोकिन्छ, तपाईँले पाउने प्रमोसन रोकिन्छ। हुन त आज म जुन कुरा बोल्दैछु सेन्सिटिभ कुराहरू, तर मलाई खुसी लाग्छ तपाईँले नि रिजर्भेसनलाई पर सारेर चाहिँ यसोलाई पछ्याउने फैसला गर्नुभयो। तपाईँले धेरैजनालाई सन्तानबाट निकालेको, जग्गा जमिनबाट काटेको, तर तपाईँले के चाहिँ बुझ्नुभयो भनेदेखि येशूको पछाडि हिँड्ने फैसलाहरू महँगो नै हुन्छ, किनभने येशू त्योभन्दा पनि मूल्यवान हुनुहुन्छ। जब तपाईँले नि मूल्यवान कुरालाई भेट्नुहुन्छ, कम मूल्यको कुरालाई त्याग्नु केही जस्तो पनि लाग्दैन। बाइबलमा के लेखेको छ? एकजना मोती खोज्ने मान्छेले चाहिँ मोती किन्नलाई गए, जब बहुमूल्य मोती भेटेपछि चाहिँ आफूसित भएका सबै कुरा बेचे र त्यो बहुमूल्य मोतीलाई किने।
बहुमूल्य मोती चाहिँ भेट्योपछि नि नक्कली मोती फ्याँक्नु के जस्तो पनि तपाईँलाई लाग्दैन। तपाईँले यीशुमा पाइने अनन्ततालाई जब तपाईँले देख्नुहुन्छ, यीशुले ल्याउने बदलाउलाई जब तपाईँले देख्नुहुन्छ नि, जग्गा जमिन त्याग्नु केही जस्तो पनि लाग्दैन, शाखा सन्तान त्याग्नु केही जस्तो पनि लाग्दैन, तपाईँको जबको रिजर्भेसन त्याग्नु केही जस्तो पनि लाग्दैन। यो मान्छेहरूले नि 25 करोड भन्दा बढी मूल्यको किताबहरू चाहिँ बजार बिचमा के गरे? जलाए। फैसला जहिले पनि के हुँदछ? महँगो हुँदछ। नहिचकिचाउनुहोस्। प्रभु यीशुले सजिलो हुन्छ कहिले पनि भन्नु भएन। तपाईँले हेर्नुहोस् मत्ती 7:13-14 हेर्नुहोस् त, साह्रो मजाको छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्, गाह्रै हुन्छ। के तपाईँ आँट गर्नुहुन्छ त्यो ढोकाबाट पस्ने? परमेश्वरको पछाडि हिँड्ने हरेक मान्छे नै फैसला गर्दा चाहिँ यही बाटोबाटै हिँडेर आएको। छक्कै नपर्नुहोस्। जो पनि परमेश्वर तपाईँसित बोल्नुहुन्छ, फैसला लिनु नडराउनुहोस्। त्यसले तपाईँको जीवनमा के गर्दछ भनेदेखि नि परमेश्वरको योजना खोल्न सुरु गर्दछ। यीशुको पछाडि हिँड्दा त्याग्नुपर्ने कुराहरू हुन्छ, अनि यीशुको पछाडि हिँड्दाखेरि अपनाउनु पर्ने कुराहरू हुँदछ। अनि यो चाहिँ कम्फर्टेबल हुँदैन, गाह्रै हुन्छ। त्यो गाह्रोपनादेखि नहिचकिचाउनुहोस्, नडराउनुहोस्। एफिसी 4:22-24 पदमा यसरी लेखेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएको तिमीहरूको अगाडिको जीवनको ढाँचासित सम्बन्धित तिम्रो पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्ताउमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यहाँनिर दुईटा शब्द देख्नुहुन्छ, पुरानो स्वभाव त्याग सक्ने रहेछ भन्नुहोस् न, त्याग्नु सक्छ। अर्को के छ? नयाँ स्वभावलाई धारण गर, हुने रहेछ भन्नुहोस् न। यसो त त्याग्नु पनि सक्छौँ, अपनाउनु पनि सक्छौँ। तपाईँ र मेरो लागि जरुरी चाहिँ के हो भने प्रभु येशूको पछाडि हिँड्दाखेरि त्यो डिसिजनभित्र चाहिँ नि थुप्रै त्याग्नु पर्ने कुराहरू र थुप्रै अपनाउनु पर्ने कुराहरू हुँदछ। आदतहरू अपनाउनु जरुरी पर्दछ। प्रभु येशूको पछाडि हिँड्दाखेरि मनलाई परिवर्तन गर्नु जरुरी हुँदछ। तपाईँले पहिलो कोरिन्थी 9:27 पदमा हेर्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ, म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु, यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेर म आफै चाहिँ अयोग्य ठहरिन्छु। पावलले के भन्दैछ भनेदेखि नि, म मेरो शरीरलाई डिसिप्लिन गर्छु, म आदत बसाल्छु। डिसिजन मेकिङभित्र नि नयाँ आदत अपनाउने कुराहरू जरुरी हुँदछ। तपाईँ कतिजनासित नि प्रभुले प्रार्थनाको समय स्थापित गर्नु भनेको बोलेको कति भयो, मेडिटेसनको टाइम निकाल्नु भनेर बोलेको कति भयो, तर हामीले नि यसलाई मुडले ड्राइभ गर्दैछौँ, आदतको रूपमा नि यसलाई अपनाउनु हामीलाई गाह्रो परिराखेको छ। किनभनेदेखि नि आदत निर्माण गर्नु चाहिँ शरीरलाई सदाउनु, कुट्नु हो, पिट्नु हो र आदत बसाल्नु हो। मनलाई परिवर्तन गर्ने कुराहरू गाह्रो कुराहरू हुँदछ है त। तर बाइबलले साह्रो मजाले भन्छ याकुब 1:21 यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तपाईँको मनलाई नयाँ कुरा सोच्ने ट्रेनिङ चाहिँ कसरी दिनुहुन्छ? तपाईँले मनलाई चाहिँ परमेश्वरको वचन अनुसार सोच्ने तालिम दिनुहुन्छ। कुनै पनि कुरा मनमा झस्सा आउने साथ पुरानो हेबिट निस्किहाल्छ है त, पुरानो ट्रेनिङ। तर तपाईँले के भन्नुहुन्छ? होइन, वचनले मलाई यो बारेमा के सोच्नु भनेको छ। येशूलाई पछ्याउँदाखेरि जब पनि हामी डिसिजन लिन्छौँ नि, ती डिसिजनहरू सजिलो डिसिजनहरू छैन। तर म तपाईँलाई तेस्रो कुरामा नि लगिहाल्छु। गलाती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जीउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरले तपाईँलाई येशू ख्रीष्ट क्रुसमा टाँगिसकेको छ, तर तपाईँको डिसिजन हो त्यो क्रुसको मृत्युलाई अपनाउँछ कि अपनाउँदैन। परमेश्वर तपाईँलाई मर भन्नुहुन्न। सुन्नुहोस् है मजाको कुरा, परमेश्वर तपाईँलाई मारिसकेको छ। तपाईँले परमेश्वरले भनेको चाहिँ यति मात्र हो कि त ख्रीष्टसित मरिस् भन्ने कुरालाई स्वीकार गर्छस्, अनि तपाईँले आफैलाई नि प्रभु म तपाईँसँग मरे भनेर स्वीकार गर्दाखेरि नि पहिला जे खान्थ्यो त्यो खानु पाउँदैन, पहिला जे गर्थे त्यो गर्नु पाउँदैन, जुन तरिकाले जिउँथे त्यो गर्नु पाउँदैन, किनकि म त के हुँ, मरेको मान्छे हुँ। छेउको साथीहरूलाई भन्नुहोस् न, म त मरेको मान्छे हुँ भन्नुहोस् न। अर्कोपट्टि पनि फर्केर भनिदिनुहोस्, तपाईँ मरेको मान्छे हुनुहुन्छ। तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला, यहाँ त जीवनको कुरा गर्दा त सबलाई डेड बडी बनायो भन्ने लाग्दै होला है त। तर बाइबलले चाहिँ के भन्छ भने you are dead, you died with Christ. ख्रीष्टसित म के भएको छु, क्रुसमा टाँगिएको छु। क्रुस चाहिँ सजाउने ठाउँ होइन, क्रुस चाहिँ मारिने ठाउँ हो, इन्स्ट्रुमेन्ट अफ डेथ हो। क्रुसमा गएपछि मारिन्छ। प्रभु यीशुसँग तपाईँ क्रुसमा टाँगिँदा यीशु मर्दाखेरि तपाईँ यीशुसित मर्नुभयो। मुख स्याउ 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 भएर आयो कि त मरेको मान्छेले बोल्दैन, मरेको मान्छेले बोल्दैन भन्नु पर्यो है त। मुखले खाउँ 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 खाउँको लाग्यो कि त मरेको मान्छेले चाख्दैन, मरेको मान्छेले चाख्दैन भन्नु पर्यो। नदिउ नदिउ लोभ लाग्दा नि मरेको मान्छेलाई पैसाको भ्यालु छैन, मरेको मान्छेलाई पैसाको भ्यालु। आफूलाई रिमाइन्ड गर्नु पर्यो, I died with Christ, म ख्रीष्टसित मरेँ। तर पास्टर बाउ कति गरौँ भन्छ कि त्यही त गाह्रो पर्छ। अनि मजाको कुरा चाहिँ अब खास कुरा चाहिँ यहाँनिर छ, तपाईँ मर्नुभयो तर तपाईँभित्र को जिउनु हुँदैछ? ख्रीष्ट जिउनु हुँदैछ। अब ख्रीष्टले तपाईँको निम्ति जिउनु पर्ने जीवनमा नि तपाईँलाई ठेल्न सुरु गर्नुहुन्छ। तपाईँले ख्रीष्टलाई तपाईँमा उहाँको जीवन जिउन दिनुहोस्। त्याग्नु केही जस्तो पनि लाग्दैन, नो भन्नु केही जस्तो पनि लाग्दैन, किनकि उहाँले तपाईँलाई उचाल्नुहुन्छ। फैसला तपाईँले लिनुहुन्छ, तर एम्पावरमेन्ट उहाँबाट आउँदछ। निर्णय तपाईँले गर्नुहुन्छ, तर शक्ति उहाँले दिनुहुन्छ। प्रभु येशूले के भन्नुहुन्छ? फैसला मात्र ले र पाइला मात्र उचाल। तैँले एक पाइला उचाल, म पछाडिबाट तँलाई उचाल्न सुरु गर्छु। अनि त्यति बेला नि ख्रीष्टले तपाईँलाई उचालेको कारण तपाईँले परमेश्वरले चाहेको जस्तो जीवन जिउन सुरु गर्नुहुन्छ। यो तपाईँ आफैले गर्ने कुरा पनि होइन, एक्लै सक्ने कुरा पनि होइन। यदि डिसिप्लिनले नै मान्छेलाई उद्धारसम्म पुर्याउने हो भनेदेखि येशू मारिने जरुरतै थिएन। तर ख्रीष्ट तपाईँभित्र बसेर तपाईँसँग उहाँको जीवन जब जिउन सुरु गर्नुहुन्छ त्यति बेला मात्र यो सम्भव बन्दछ। यसर्थ धार्मिकताको जीवन र ख्रीष्टको निम्ति जिउने जीवन चाहिँ डिटर्मिनेसनबाट मात्र आउने कुरा होइन। फैसला तपाईँले लिनुहुन्छ, तर ख्रीष्टले तपाईँलाई एम्पावर गर्नुहुन्छ। लास्ट कुरा, दोस्रो तिमोथी 2:20 देखि लिएर 21 पदलाई पढ्न लागेका छौँ। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर कुनै अनादरको निम्ति। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति तयार रहने छ। घरमा के को भाँडा हुन्छ? माटोको भाँडा, काठको भाँडा, सुनको भाँडा, चाँदीको भाँडा। कुनै भाँडालाई आदरको लागि चलाइन्छ, कुनै भाँडालाई अनादरको लागि। तर जुन कुरा अनादरको भाँडा छ, यदि उसले आफैलाई नि त्यो अनादरको कुरादेखि शुद्ध गर्छ भनेदेखि नि ऊ आदरको काममा चलाइने एउटा पात्र बन्दछ। तपाईँले जति परमेश्वरको लागि नि समर्पित जीवन बिताउनुहुन्छ, परमेश्वरले त्यति नै मात्रामा महिमा तपाईँमा खन्याउन सक्नुहुन्छ। परमेश्वरले महिमा चाहिँ फोहोर भाँडामा खन्याउन सक्नुहुन्न। परमेश्वरले आफ्नो शक्ति चाहिँ मैला भाँडामा खन्याउन सक्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ, जुन डिग्रीमा मेरो महिमा देखा पर्छ र मेरो अभिषेक तमा डिस्प्ले हुन्छ, त्यो चाहिँ डाइरेक्टली केसित प्रोपोर्सनेट छ भनेदेखि नि तैँले आफूलाई मेरो लागि कति चाहिँ समर्पित गर्छस्। यस कारण याद राख्नु, जहिले पनि ग्लोरी चाहिँ कन्सिक्रेसनसित रिलेटेड छ। परमेश्वरको अभिषेकको डिस्प्ले चाहिँ जहिले पनि तपाईँले परमेश्वरको निम्ति लिएको फैसलामाथि चाहिँ निर्भर छ। यतापट्टि फोहोरलाई खेलाउँदै उतापट्टि शक्तिलाई डेमोन्स्ट्रेट गर्न सक्दैनौँ। यता घिनलाग्दो जीवनसित कम्प्रोमाइज गरेर महिमाको कुरा गर्नै सक्दैनौँ। महिमाको भाँडा अलगै हुन्छ। परमेश्वरले जुनसुकै भाँडालाई महिमाको लागि चलाउनु सक्नुहुन्न। परमेश्वरले आजको दिन नि उहाँको महिमा बोक्ने आदरको पात्रहरू तयार गर्दै हुनुहुन्छ। अनि यो चाहिँ नि तपाईँको फैसलाबाट सुरु हुन्छ। परमेश्वरले आजको दिन तपाईँलाई महिमाको भाँडा बनाउन चाहनुहुन्छ। अनि यो चाहिँ कन्सिक्रेसनबाट सुरु हुन्छ, बीचमा बस्नुबाट सुरु हुँदैन। तपाईँलाई थाहा छ, हामी धेरैचोटि नै हामीलाई फेन्सको बिचमा बस्नु मनपर्छ। फेन्सको बिचमा भनेको चाहिँ म ईश्वरको निम्ति पनि जिउँछु, तर म अलिकति पुरानो जीवनको तरिकाले पनि जिउँछु। तर परमेश्वरले महिमाको लागि चलाउने मान्छेले चाहिँ सब कुरा त्याग्न सक्छ। किनकि डिसिजनले चाहिँ तपाईँलाई नि कि त यता बस्ने मान्छे बनाउँछ कि त उता बस्ने मान्छे बनाउँछ। बिचमा उभिने ग्रे लाइन छैन, ग्रे एरियै छैन। 4 हप्ता भयो लगातार हामीले कष्टको कुरा गर्दैछौँ, सतावटको कुरा गर्दैछौँ, किनकि आशिषको साथमा नि यो कुरालाई पनि हामीले बराबर सुन्न जरुरी छ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान्छौँ।